दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ सुदूरपत्र अनलाइनको कार्यक्रम सामुदायिक वन विशेषमा। म लवदेव धामी आज धनगढी उपमहानगरपालिका 6 नम्बर वडामा रहेको जाली सामुदायिक वनमा पुगेका छौँ। जाली सामुदायिक वनका उपभोक्ता र यहाँका पदाधिकारीहरूले यस सामुदायिक वनको कसरी संरक्षण गरिरहेका छन्, कसरी प्रवर्धन गरिरहेका छन्, कसरी समुदायका उपभोक्तासँगै मिलेर सामुदायिक वनको सम्पत्ति सुरक्षासँगै अगाडि बढिरहेका छन्, यी यावत विषयमा जानकारी लिनको लागि हामी आज जाली सामुदायिक वनमा आएका छौँ। विगत केही दिनदेखि हामी सामुदायिक वनका कुरा यहाँमाझ राखिरहेको बेला आज जाली सामुदायिक वनमा नवगठित पदाधिकारीहरूले कसरी काम गर्ने योजना बनाएका छन् र जाली सामुदायिक वनमा के कस्ता काम गर्ने, निर्णय गर्ने अगाडि बढिरहेका छन्, यी यावत विषयमा जानकारी लिनको लागि हामी यहाँ आएका छौँ। हामीसँग कुराकानी गर्नको लागि पदाधिकारी हुनुहुन्छ र उपभोक्ता हुनुहुन्छ, सँगै वन हेरालो पनि हामीसँग वन संरक्षणको बारेमा जानकारी गराउनुहुनेछ। तपाईँ भने हेर्दै गर्नुहोला सुदूरपत्र अनलाइनको पुरा रिपोर्ट। हामीसँग जाली सामुदायिक वनका वन हेरालो हुनुहुन्छ। उहाँले विगतदेखि यो वनको संरक्षणमा लागिरहनु भएको छ र कसरी संरक्षण गरिराख्नु भएको छ, उपभोक्ताले संरक्षण गर्दै गर्दाका चुनौतीहरू के छन्, यी यावत विषयमा जानकारी दिनको लागि हुनुहुन्छ वन हेरालो। सर्वप्रथम यहाँलाई नमस्कार, स्वागत।
नमस्कार, गङ्गाराम सार्की।
यहाँको शुभ नाम? तपाईँले यो जाली सामुदायिक वन हेरालो कहिलेदेखि गर्नुभएको?
लगभग हजुरको 2062 सालदेखि हो।
त्यो 2062 सालदेखि यो वनको संरक्षण गर्दै आउनुभएको छ र यो गर्दै गर्दा तपाईँलाई आएका चुनौती अथवा समस्याहरू तपाईँले कसरी गरिराख्नु भएको छ? यो संरक्षण गर्दै गर्दाका के त्यस्ता समस्याहरू छन्?
समस्याहरू त धेरै आया हुन् त, नआउने कुरा होइन। अब जङ्गल अब घुम्दाखेरि अब काहीँलाई अब उपभोक्तासँग काहीँलाई झगडै हुन्छ, अब काहीँलाई अब त्यसो बाहिरी मान्छेसँग बढी हुन्छ झगडा, र उनीहरूलाई अब बाहिरी मान्छे त केही पनि गर्दैन, उनीहरूलाई झगडा गरे पनि गइहाल्छन्।
हजुर हजुर।
उपभोक्ताबाट अलि समस्या पर्छ
अनि यो संरक्षण गर्दै गर्दा उपभोक्तालाई कसरी सम्झाउनुहुन्छ अथवा त्यो मनमुटावको वातावरण सिर्जना भइरहन्छ कि होइन, यसरी हाम्रो सामुदायिक वन हो, हामीले संरक्षण गर्नुपर्छ भन्ने त्यो तरिकाले कसरी सम्झाउनुहुन्छ कि?
नै। त्यसरी सम्झाउँछौँ हामीले, हामी तपाईँले राखिएका चौकीदार हामी हौँ, वन हेरालो हामी हौँ। अब हामीहरूको भनेको नमानेपछि तिमीहरू जबरजस्ती अरू काटेर लिएर आउँछौ, वन बोटाहरू काट्छौ, त्यो नकाटिदिनु भनेर सम्झाउँछौँ। सम्झाउनु त
अनि दण्ड जरिवानाको केही व्यवस्था छ?
दण्ड जरिवानाको समस्या छ, दण्ड जरिवाना पनि गर्छ।
अनि तपाईँको अब एउटा कुरा त्यो संरक्षणको एउटा पाटो भयो, अर्को अब आग लाग्यो होला होइन, त्यस्ता समस्याहरूमा तपाईँहरू ल तपाईँ वन हेरालो हो, तपाईँहरूले मात्रै जानुपर्छ भन्छन् कि उपभोक्ताहरू पनि तपाईँसँग सरिक हुन्छन्?
तर आग लागि नियन्त्रणमा त उपभोक्ताले साथ दिँदैन।
तपाईँहरू एक्लै हुनुहुन्छ?
हामी तिनजना मात्रै हो,
अनि
पदाधिकारी जान्छ।
पदाधिकारीहरूले तपाईँहरूलाई सहयोग गर्नुभयो।
हजुर,
यो नयाँ कमिटी आएको छ, नयाँ कमिटीलाई तपाईँ के भन्न चाहनुहुन्छ अथवा तपाईँसँग मिलेर काम गरिराख्नु भएको छ कि आफ्नै मनमर्जीले छ?
अहिलेसम्म त मिलेर काम गरिरहेछन्। अब दुई चार कहिले लगभग 10-15 दिन त भयो,
होस्, राम्रो छ।
राम्रो छ अहिले।
यहाँको शुभ नाम?
टेकबहादुर सर।
टेकबहादुर। तपाईँलाई कस्तो लाग्छ यो वन संरक्षण गर्दै गर्दा के त्यस्तो गाह्रो अप्ठ्यारो के छ?
केही गाह्रो छैन, अलिक राम्रै छ।
होस्, राम्रो छ।
राम्रो।
अनि तपाईँले अब यहाँबाट पाउने सुविधाहरू पाइराख्नु भएको छ?
पाइराखेको छ।
यहाँलाई पनि स्वागत छ। यहाँको शुभ नाम?
मेरो नाम छोटेलाल चौधरी।
तपाईँ यहाँबाट हुनुहुन्छ र यो संरक्षण गर्दै गर्दाको थोरै अनुभव बताउनु न, तपाईँले कसरी गरिराख्नु भएको छ?
अब बिहान ड्युटी जान्छु, खाना खान 11 बजेतिर आउँछु, अनि फेरि 2 बजेतिर ड्युटी जान्छु।
हजुर हजुर
अब भेटाएको त्यो उपभोक्ताहरूलाई त्यही दाउरा घाँस लगेको त्यही सम्झाउँछु, त्यहाँ आउनुहोला समुदायमा, त्यो बिल कटाएर जानुहोला, त्यस्तो चोरी चकारी नगर्नुहोला, त्यही भन्न चाहन्छु।
हजुर हजुर। जे होस्, राम्रोसँग समुदायसँगै मिलेर वनको संरक्षण गरिराख्नु भएको छ।
हजुर सर।
हस्, कुराकानीको लागि तिनैजनालाई धन्यवाद है त। दर्शकवृन्द, आज हामी धनगढी उपमहानगरपालिका 6 नम्बरमा रहेको जाली सामुदायिक वनमा छौँ र जाली सामुदायिक वनका उपभोक्ताले हामीले यो संरक्षण गर्नको लागि गरेको आफ्नो काम कर्तव्य बताए, आफूले संरक्षण गरेको गर्दै गर्दाको अवस्था बताए र यी यावत जानकारी गराउँदै गर्दा हामीसँग यस सामुदायिक वनका भर्खरै निर्वाचित अध्यक्ष हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार, यहाँको शुभ नाम?
नमस्ते। करण चौधरी।
तपाईँ युवा हुनुहुन्छ, अब युवा जोस जागर सामुदायिक वनको लागि संरक्षणको लागि तपाईँ कसरी प्रयोग गर्ने सोचमा हुनुहुन्छ?
हजुर। अब खास अब म एक्लैले पनि जोगाउन सक्दैन वनहरू। वन भनेपछि हजुरको एउटा हामी लगभग 600 घरधुरी जति सबै उपभोक्ता छौँ। सबैजना मलाई साथ दिनुभएपछि म राम्रै चलाउँछु।
तपाईँ युवा हुनुहुन्छ होइन, तपाईँले वन संरक्षण गर्नुपर्छ भन्ने अब तपाईँ जस्तो हामी जस्तो जुन उमेरका युवाहरूले त विदेशी भूमिमा पैसा खोज्ने बेला हो भन्छन् होइन, भनेपछि तपाईँले आफ्नै समुदायको वन संरक्षण गर्नुपर्छ भन्ने यो प्रेरणा कहाँबाट आयो?
अब हामीलाई सम्पत्तिको लागि भए पनि जोगाउन मैले उपयुक्त ठाने।
हजुर, जे होस् सामुदायिक वनको संरक्षणमा तपाईँ रमाइराख्नु भएको।
एकदम सामुदायिक वनको एकदम व्यवस्थित तरिकाले चलाउने, अनि हजुरको यो हामीले जनचेतनामूलक कार्यक्रम पनि चलाउने, अनि जो अग्नि नियन्त्रण कार्यक्रमहरू पनि एकदम सफल पार्ने, अनि वनमा बढिलो सडिलो एकदम रोकथाम गर्ने, अनि हजुरको जो अतिक्रमणहरू हुन्छ अनि हजुरको अतिक्रमणलाई पनि हटाउने, अनि जो हजुरको वृक्षारोपणमा पनि।
हजुर, अनि अब तपाईँको पालामा गर्ने काम यी हो।
मेरो पालामा सर्वप्रथममा त हाम्रो सामुदायिक हुन त 30-32 वर्ष भएको सामुदायिक भवन।
तपाईँको पालामा के के गर्नुहुन्छ? ल तपाईँले भन्नुभयो यो मध्ये तपाईँले के के गर्न सक्नुहुन्छ?
म चाहिँ सुरुमा चाहिँ हामी आफ्नो सामुदायिक भवन बनाउँछौँ, राम्रो व्यवस्थित कार्यालय अफिस बनाउँछौँ। अनि त्यसपछि जो हाम्रो जति छ नि हाम्रो यो महँगाइहरू, महँगोमा हामी काठ बिक्री वितरण गरिरहेछौँ, यसलाई अलिक सस्तो बनाउने सोच छ। अनि त्यसपछि हजुरको जनचेतनामूलक कार्यक्रमहरू चलाउने, अनि हजुरको जो किसिमका गरिब हुन्छ बच्चा बच्ची स्कुल पढ्न सक्ने तर घरका मान्छे आर्थिक स्थिति कमजोर भएर उहाँहरूलाई शिक्षामा रोक लगाउने, जस्तै कि कपडा किन्ने पैसा नहुने, पुस्तक किन्ने पैसा नहुने, किताब कापी किन्ने पैसा नभएपछि समुदायले के गर्छ सहयोग गर्ने भनेर।
तपाईँको कार्यकालमा जाली सामुदायिक वनको पक्की भवन बन्छ।
मजाले मजाले मेरो कार्यकालमा म पक्की भवन बनाउँछु भनेर नै जनतालाई वचन दिएर नै मैले जितेको छु भनौँ।
अब तपाईँको कार्यकाल अब अहिले त 15-20 दिन त भयो तपाईँ निर्वाचित हुनुभएको, र अहिले अब तपाईँ युवा पनि हुनुहुन्छ र तपाईँका यी उपभोक्ताहरूको प्रतिक्रिया अथवा के भनिरहेका छन्?
प्रतिक्रियामा सबभन्दा उपभोक्ताको मैले बुझ्दाखेरि त्यसो भोट माग्न जाँदाखेरि सबभन्दा गुनासो त्यो कार्यालय भवनकै र त्यसपछि अनियमितता पनि भनौँ न, सामुदायिक वनका जो 11-12 वटा अध्यक्षहरू चलाउनु भएको नि, उहाँहरूको अनियमितता होइन, असन्तुष्ट भएर नै मलाई छान्नु भएको।
अब तपाईँले आफै कुरा गरिराख्नु भएको छ र धेरैले भन्ने कुरो पनि यही हो कि सामुदायिक वनमा सम्पत्ति हुन्छ, त्यो सम्पत्ति समुदायकै स्वामित्वमा रहन्छ र त्यो आफ्नै स्वामित्वमा रहेको सम्पत्ति सामुदायिक वनका पदाधिकारी केही थोरै व्यक्ति मिलेर त्यो सम्पत्ति हिनामिना गर्छन् भन्ने धेरैको सोचाइ पनि हो र भनिरहेको कुरा पनि हो। अब तपाईँ नयाँ पनि हुनुहुन्छ, युवा पनि हुनुहुन्छ। युवा भनेको उमेरले युवा होइन कि जोसले युवा हो, शक्तिले युवा हो, तागतले युवा हो, युवासँग नवीनता हुन्छ। अब त्यही भएर तपाईँको कार्यकालमा पनि यही अनियमितता हुन्छ कि के हुन्छ?
हुँदै गर्छ। र मैले चाहिँ हजुरको जस्तै कि मेरो कार्यकाल अवधिभरि बिना भत्ताको बिना तलबको एक रुपियाँ हिनामिना नगर्ने भनेर मैले कसम खाएर नै अगाडि बढिरहेको छु। यो
तपाईँ यहाँबाट तपाईँ निस्वार्थ सेवा गर्नको लागि मात्रै अगाडि बढ्नुभएको।
सेवा गर्नलाई मात्र मैले एक रुपियाँ भत्ता पनि नलिने आफ्नो कार्यकालभरि भनेर राखेको छु। बाँकी चाहिँ अरू मेरो कार्य समितिका जति पनि साथीहरू छन् उहाँहरू चाहिँ अब नियमअनुसार कसरी लिइराख्नु भएको छ, फलानाले कसरी लिइरहेको छ, त्यसरी अब खटेको दिन चाहिँ उहाँहरू चाहिँ पारिश्रमिक भत्ता हुन्छ कि कसो भत्ता हुन्छ होइन। यो अब त्यति मलाई पनि जानकारी भएन। यो भर्खर मेरो वैशाख 20 गते जितेको छु, अहिले हिसाब किताब पनि बुझाएको छैन मैले, यही भएर।
अनि तपाईँलाई फेरि मैले कहाँ जोडेँ भनेपछि अब तपाईँको यो सामुदायिक वनमा तपाईँले 10वटा प्राकृतिक ताल छन् जहाँ माछा पालन गर्न सक्ने प्रचुर सम्भावना छ र गरिराख्नु भएको छ र यो सँगै काठहरू पनि छन् र पहिलेकाले के गरे तपाईँलाई जानकारी छैन, तर अब यहाँ मैले सुनेको होइन, सामुदायिक वनमा काखा पाखा अथवा आफ्नोपन आफन्तवाद पनि लागू हुन्छ अरे भन्ने हुन्छ। तपाईँको कार्यकालमा के हुन्छ?
मेरो कार्यकालमा त्यस्तो हुँदैन सर। जो हामीले विधान र कार्ययोजना विधानले दिएको हक अधिकार हामी सबै प्रयोग गर्छौँ र सबै हाम्रा जति पनि उपभोक्ता ज्यूहरू हुनुहुन्छ उहाँहरूलाई हामी समान व्यवहार गर्छौँ।
अब हामी अन्तिममा पुगिसकेका छौँ र तपाईँका उपभोक्ता, तपाईँसँगैका सहकर्मी पदाधिकारी र तपाईँलाई हेरिराख्नु भएको, तपाईँ एउटा युवा हो, तपाईँ जस्तै युवालाई पनि वनको संरक्षण गर्नुपर्छ भनेर तपाईँको एउटा सानो सन्देश के छ समग्रमा सम्पूर्णलाई?
हामी सुरुमा त यो हामी जन्मनुभन्दा अगाडि हाम्रो प्राकृतिक जल जमिन जङ्गल हुनुभएको थियो होइन। हामी त त्यसपछि जल जङ्गल जमिन बाँचे हामी स्वस्थ रहौँला अनि हामीलाई सन्ततिहरूलाई पनि बचाइदिनु पर्छ जस्तो लाग्छ मलाई।
हाम्रा भावी सन्ततिको लागि हामीले आफ्नो यो जुन सम्पदाहरू छ, प्राकृतिक सम्पदाहरूको संरक्षण गर्नुपर्छ भन्ने तपाईँको भनाइ हो।
हजुर एकदम।
अनि तपाईँका उपभोक्तालाई के भन्न चाहनुहुन्छ अथवा तपाईँले कसरी कार्य, जस्तोमा तपाईँ स्वतन्त्र पनि हुनुहुन्छ भन्ने आयो, मतलब तपाईँ अब काम गर्न सक्नुहुन्छ, पहिला यहाँ राजनीतिकरण पनि थियो भन्ने थियो, अब तपाईँ त्यसलाई कसरी जोड्नुहुन्छ अथवा कसरी सबैलाई मिलाएर लग्नुहुन्छ थोरै?
अब खास त अब जनताहरूलाई हामीले अलि जनचेतनामूलक कार्यक्रम अब जस्तै कि चलाउन सक्यो भनेपछि जनताहरू पनि बुझ्छन्। अब जस्तै कि हामीले सुरक्षा गर्दाखेरि अब सानो दाउरा घाँस लगिराखेका हुन्छन् जनताहरू, अनि उहाँहरूलाई कोही एक्लै हुन्छन्, कोही दुईजना हुन्छन्, मनोमानी ढङ्गले उहाँहरूलाई कारवाही गर्यो भनेपछि अलि व्यक्तिगत रेसिपी पनि जस्तो पनि हुन्छ। हामीले त्यही भएर सबैको टोल टोलमा गएर सबैलाई भेला गराएर त्यसपछि वन हाम्रो एउटा अङ्ग हो, वनलाई जोगाउनुपर्छ भनेर हामीले जनचेतनामूलक कार्यक्रम चलाउन सक्यो भनेपछि एकदम सुनमा सुगन्ध हुन्छ जस्तो लाग्छ।
सचेतना कार्यक्रमसँगै तपाईँ सामुदायिक वनको नेतृत्व सम्हाल्नुहुन्छ।
हजुर एकदम।
हस्, कुराकानीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हरियो वन नेपालको धन त्यत्तिकै भनेको होइन, साँच्चीकै स्थानीयहरूको मिलन केन्द्र सामुदायिक वन र एकदमै मिल्ने ठाउँ र सामुदायिक वन बनेको छ। जसरी बिहान बेलुका साँझ पख जति बेला पनि सामुदायिक वनमा यहाँका स्थानीयहरूको लागि मिलनको केन्द्रबिन्दु बनिरहँदा यहाँका स्थानीयहरूले एकदमै आफ्नो सामुदायिक वनलाई स्थानीय स्तरको सुन भनेर संरक्षण गरिरहेका छन्। तर संरक्षण गर्दै गर्दा हाम्रो केन्द्रीय अथवा वन डिभिजन सब डिभिजनहरूले हेरिरहने अथवा यहाँबाट कर मात्रै लग्ने र यहाँको संरक्षणको लागि कुनै निश्चित पूर्वाधारहरू, कुनै नीति नियम नबनाइरहेको अवस्थामा तर पनि समुदायका उपभोक्ता र पदाधिकारीहरू मिलेर एकदमै साहस आँट साहस गरेर अगाडि बढिरहेका छन् र वनको संरक्षण गरिरहेका छन्। हामीहरूले तपाईँलाई जानकारी गरायौँ, उपभोक्ताहरूले जानकारी गराए र यहाँका पदाधिकारीहरूले पनि तपाईँलाई जानकारी गराए। यी यावत जानकारी हामी अझै पनि यहाँका पदाधिकारीसँग लिनेछौँ, तपाईँ भने हेर्दै गर्नुहोला। हामी सामुदायिक वन विशेषमा छौँ। सामुदायिक वन विशेषमा आज धनगढी उपमहानगरपालिका 6 नम्बरमा रहेको जाली सामुदायिक वनमा छौँ। हामीसँग यहाँका उपभोक्ता पदाधिकारी हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते।
यहाँको शुभ नाम?
निशा चौधरी।
निशाजी, तपाईँले वन यो जाली सामुदायिक वनलाई कसरी हेर्नुभएको छ अथवा कसरी लागिराख्नु भएको छ? तपाईँ नयाँ पदाधिकारी पनि हुनुहुन्छ, संरक्षण कसरी गरिराख्नु भएको छ? थोरै भनिदिनु।
अहिले त जङ्गल घुमेर अनि त्यो के भन्नु
हजुर, नभन्नु, कटान गरिरहेका छौँ।
कटान गरिरहेछन्, त्यसको छानबिन गर्दैछौँ।
हजुर,
काठ
तपाईँहरू वृक्षारोपण कसरी गर्नुहुन्छ, के जानकारी छ?
भर्खर भर्खर नयाँ ऊ हो, त्यति खासै थाहा छैन, अब गर्छौँ।
हजुर, जे होस् अब गर्नुहुन्छ, अब गर्नको लागि तयार हुनुहुन्छ तपाईँ।
हजुर, हामी गर्छौँ। हजुर, एकदम तयार छौँ।
अनि समुदायका महिलाहरूसँगै मिलेर काम गर्नुहुन्छ।
हजुर।
हस्, धन्यवाद। अनि यहाँको शुभ नाम?
रेजिना चौधरी।
अनि तपाईँले अब यो संरक्षण वनको जस्तोमा अब महिला, तपाईँ महिला पनि हुनुहुन्छ, सँगसँगै महिलासँगै मिलेर तपाईँ वनको उपभोग कसरी गर्नेवाला हुनुहुन्छ अथवा आफै मात्रै काम गर्ने, आफै मात्रै वन उपभोग गर्ने कि सबै समुदायका महिलाहरूलाई मिलाएर लग्ने के प्लानमा हुनुहुन्छ?
समुदायको मिलाएर लग्ने हाम्रो प्लान छ। सबैले मिलेर गर्नुपर्छ। अब पहिलाको स्थिति यस्तै थियो, अब हामी राम्रो गर्छ भनेर सोच बनाएको छौँ।
जे होस्, अब तपाईँ पहिलाको भन्दा राम्रो गर्नुहुन्छ।
हजुर।
अनि जाली सामुदायिक वनभित्र के त्यस्तो आर्थिक अनियमितता भएको यहाँलाई थाहा छ?
अब त हामी नयाँ हौँ, अब सबैजना उपभोक्ता, अब पछि पछि थाहा हुन्छ, अहिले हामी छैन।
अहिले त्यतिको थाहा छैन। हस्, कुराकानीको लागि धन्यवाद। जाली सामुदायिक वनमा छौँ र हामीसँग यस सामुदायिक वनका भूतपूर्व अध्यक्ष जोडिनु भएको छ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, मेरो नाम वेद प्रसाद चौधरी।
यहाँको शुभ नाम? तपाईँले यो सामुदायिक वनमा पहिला नै काम गरिसक्नु भएको भन्ने हामीलाई जानकारी रहेको छ। तपाईँले कसरी काम गर्नुभएको छ र अहिले तपाईँको यो एकदमै बढीभन्दा बढी सम्पत्ति भएको जाली सामुदायिक वन तपाईँको पाला कस्तो थियो?
मेरो पालामा भन्नाले अब हामी गर्दा सबैलाई मिलाएका थियौँ। अब भनौँ अब हाम्रो आफ्नो यहाँ समुदाय वनका किसान भयो, अब जनशक्तिलाई सबैले प्रयोग एक मुष्टि लिएर जान्थ्यौँ हामीहरू होइन। अब अहिले चाहिँ अहिलेको पिरियडमा भन्दाखेरि पहिला र अहिले पिरियडमा धेरै फरक छ। अहिले यसमा धेरै विवाद थियो, पार्टीगत यसमा नीति नियम ल्याए मान्छेहरूले, त्यही कारणले अहिले एकदम ब्याक छ। अहिले जाली समुदाय
जाली सामुदायिक वन तपाईँको पालाको भन्दा अहिले विकास हुनुपर्नेमा झन् पछाडि गएको छ।
पछाडि गएको छ,
यो हुनुमा खास कारण राजनीति नै हो।
राजनीतिक दबाबले हुनु।
अनि अब यो एकदम यावत सम्पत्ति भएको छ। अनि एउटा कुरा के भन्छन् भनेपछि सामुदायिक वनमा भनौँ, वन भनेको एकदमै बढी सम्पत्ति भएको अहिले समुदाय स्तरमा हेर्ने भनेपछि वन सम्पदा भनेको बढी सम्पत्ति भएको क्षेत्र भन्छन्। अनि यसमा आर्थिक अनियमितता धेरै हुन्छ भन्छन्। तपाईँको पाला, तपाईँले यहाँको अध्यक्षता अथवा नेतृत्व गर्दै गर्दा को बखतमा के थियो र अहिले के छ जस्तो लाग्छ?
मेरो पालामा हेर्नुहोस्, म आफ्नै नीति नियमले काम गर्थेँ, कसैको कुरा नसुनेर। अहिले कस्तो छ भने एक अध्यक्ष एउटा मान्छे बन्ने, अध्यक्षले प्रवाह गर्ने मान्छे अर्को हुन्थ्यो। त्यसै कारणले यो हाम्रो यो जाली समुदाय पनि अलिक ब्याक हुँदै हुँदै गयो, त्यस्तै भएको देख्छु म।
अहिले तपाईँका यहाँका अब यो नराम्रो हुनुमा तपाईँको मात्रै हात छैन, यहाँका एकजना अध्यक्ष भूतपूर्व अध्यक्षको मात्रै हात छैन, अर्का अध्यक्षको मात्रै हात छैन, यावत उपभोक्ताको पनि कारणले पनि होला नि त। अब उपभोक्ताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब पहिला विगतमा जसरी भयो जे जस्तो भए पनि अहिले चाहिँ अहिले नयाँ पिँढीलाई नयाँ समिति जो गठन भएको छ सबैले सपोर्ट गर्नुपर्छ भन्ने मेरो धारणा छ।
सबैले मिलेर जानुपर्छ भन्ने तपाईँको धारणा।
हजुर, र हामीले सबैले साथ दिनुपर्छ भन्ने मेरो भनाइ छ।
जाली सामुदायिक वनका यहाँको उपभोक्ताहरूले मान्छन्?
मान्छन् किन नमान्नु? पहिला पहिला राजनीतिकरण भएको थियो, अहिले चाहिँ एकदम खुल्ला प्रतिस्पर्धाबाट आएको छ।
अनि अब तपाईँभित्र, तपाईँको यो वनभित्र 10वटा ताल छन् भन्ने हामीले थाहा पायौँ र यी ताल प्राकृतिक ताल हुन्छन् 10वटा। अब यी प्राकृतिक तालहरूको प्रयोग समुदायले नै गरिरहेको छ। कसरी गरिरहेको छ?
समुदायले गरिरहेछ। अहिले एउटा तपाईँको के छ भने अब आफ्नो उपभोक्तालाई ठेक्कामा, लिजमा भनौँ दिएर अब ठेक्कामा चलाइराखेका छन्।
ठेक्कामा चलाइरहेका छन्। ठेक्कामा के के गर्छन्? यो तालहरूमा के के पालन गर्छन्?
माछा पालन बाहेक अरू केही गर्न पाउँदैन।
माछा पालन मात्रै।
हजुर।
जे होस्, एकदमै तपाईँहरू पनि मिलिराख्नु भएको छ। एकदमै यो वन सम्पदाहरूले समुदायको विकासमा ठुलो भूमिका खेलेको छ भन्ने निष्कर्ष। एकदमै यो जुन सामुदायिक वनहरू छन् होइन, यी सामुदायिक वनले समुदायको विकासमा ठुलो भूमिका अथवा राम्रो गरेको छ।
राम्रो अब राम्रो भन्नाले के छ भने अब सबैले अब यसमा आश्रय भएका अब किसानहरू के अरे जनताहरू अब कसैलाई भनौँ न अबको सोचमा चाहिँ जो जो पिछडा वर्ग छन् तिनलाई जस्तो पढ्न नसक्ने व्यक्तिलाई सहयोग गर्ने, अन्य पनि अब ती त्यस्तै त्यस्तै व्यक्तिलाई चाहिँ अब प्राथमिकता दिने भन्ने हाम्रो एउटा सोच रहेको छ।
जे होस्, जाली सामुदायिक वनले काम गरेको छ। तपाईँ जाली सामुदायिक वनका उपभोक्तासँगै र तपाईँ पूर्व पदाधिकारी, अहिलेका पदाधिकारी र उपभोक्तासँगै हुनुहुन्छ।
हजुर, सँगै छु।
हस्, कुराकानीको लागि धन्यवाद।
धन्यवाद सर।
सामुदायिक वन विशेषमा आज जाली सामुदायिक वनमा छौँ र यो जाली सामुदायिक वनको बीच भागमा पर्ने एउटा सुन्दरता हो। यस्ता तालहरू, प्राकृतिक तालहरू जाली सामुदायिक वनमा 10वटा रहेको यहाँका उपभोक्ताहरूले हामीलाई बताएका छन्। देख्न सक्नुहुन्छ, एकदमै यहाँ माछा पालन गरिएको छ, जो समुदायको आय स्रोतको एकदमै केन्द्रबिन्दु हो। यो तालमा हजारौँ माछा पालन भइरहेका छन्, माछा पालन भइरहेका छन् र जसले गर्दा आर्थिक स्रोत अब्बल बन्दै गएको छ र यो यस्ता तालहरू यो वनमा 9-10 वटा रहेको हामीलाई जानकारी आएको छ। भनेपछि यो स्थानीय स्तरमा संरक्षण गरेका वनहरूले तपाईँहरू हाम्रो अहिले सहरीय क्षेत्रमा भनौँ अथवा तराईका क्षेत्रमा पानीको हाहाकार भइरहेको अवस्थामा यस्ता तालहरू पनि देख्न सक्छौँ। भनेपछि वन संरक्षण गर्दा हामीलाई कतिको फाइदा छ, यसबाट हामीलाई थाहा पाउन सकिन्छ। वन संरक्षण गर्यो भनेपछि हाम्रो जीवन छ र हामी छौँ। वन संरक्षण गर्न सकेनौँ भनेपछि हामी पनि छैनौँ, हाम्रो जीवन पनि छैन। यसैले वन संरक्षण गरौँ र सबैले हातमा हात कानमा कान मिलाएर वन संरक्षण गरौँ भन्ने हाम्रो मूल ध्येयको साथ कार्यक्रम सामुदायिक वन विशेषमा तपाईँ पनि जोडिन सक्नुहुन्छ। दर्शकवृन्द, आज हामी जाली सामुदायिक वनमा छौँ। हामीसँग यस सामुदायिक वनका पूर्व सचिव हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
यहाँको शुभ नाम?
हजुर, मेरो नाम सत्य कुमारी सिंहसाई हो।
तपाईँ पूर्व सचिव हुनुहुन्छ। तपाईँ पूर्व सचिव हुँदै गर्दाका चुनौतीहरूलाई कसरी सम्झिनुहुन्छ?
चुनौतीहरूलाई त अब एकदम कठिनाइको रूपमा नै लिइराखेको छु, किन भन्दाखेरि एकदम कठिनाइ नै थियो होइन। चुनौती भन्दाखेरि हामी अब त्यहाँ समितिमा जाँदाखेरिको अवस्था चाहिँ एकदम दर्दनायक थियो र हामीसँग एक रुपियाँ ब्यालेन्स नभएको अवस्था, अनि ऋणै ऋणमा डुबेको समिति र 10 वर्षदेखि अगाडिदेखि तिर्न बाँकी कर, त्यस्तो अवस्थामा र अनि कटानी चाहिँ 4-5 दिन लगभग लगभग एक हप्ताभन्दा अलि कता बढी भनौँ ल 10-12 दिन जतिको टाइम थियो कटानीको अवधि जानलाई। त्यस्तो अवस्थामा हामी समितिमा गएका थियौँ होइन, गठन भएको थियो त्यतिखेर एकदम कठिनपूर्ण अवस्थामा थियो। त्यति बेला चाहिँ अनि हामी त्यसपछि चाहिँ हामी एकदम अब
तपाईँको कार्यकाल एक वर्षमै विघटन भयो, यो किन भयो?
हामीले चाहिँ होइन अब त्यसमा चाहिँ हामीले अब विघटन त अब त्यो विघटन हुनको कारण त त्यही हो, अब राजनीति घुसेर नै हो होइन विघटन हुनको कारण। हामीले त्यतिखेर चाहिँ धेरै कामहरू गऱ्यौँ है। अब काम गर्ने व्यक्तिहरूलाई त जसलाई पनि काम गर्ने मान्छेलाई त अब कसैले पनि राम्रो मान्दैनन् हजुरको। त्यसैले चाहिँ हामीले चाहिँ यति चुनौतीपूर्ण रूपमा हामीले चाहिँ सबभन्दा पहिला चाहिँ कर तिर्यौँ। कर तिरिसकेपछि कटानी ल्यायौँ। कटानी ल्याएर नि हामीले लगभग लगभग त्यो वर्ष एक वर्षभित्र हामीले 50 लाख बराबरको कारोबार गऱ्यौँ होइन। त्यो कारोबार गर्दाखेरि हामीले चाहिँ कर एउटा भइहाल्यो, अनि ट्रेन्च खन्यौँ। त्यो ट्रेन्च खन्दा पनि हामीले ट्रेन्च खन्दाखेरि पनि त्यसमा पनि अब मुद्दा हाल्ने काम भयो होइन, उपभोक्ताबाट भनौँ उपभोक्ताज्यूहरूबाट, त्यो पनि एउटा कठिनाइपूर्ण अवस्था थियो।
सामुदायिक वनको विकास गर्दै गर्दा तपाईँहरूलाई यसरी बाधा अवरोध गरिरहने उपभोक्ताहरू कारण के थियो? उपभोक्ताहरू तपाईँहरूको लागि जस्तो तपाईँ त सामुदायिक वनको अथवा समुदायकै उपभोक्ताहरूको लागि काम गर्नुहुन्थ्यो, तिनीहरू बाधक किन बन्यो होला जस्तो लाग्छ यहाँलाई उपभोक्ताहरू?
उपभोक्ताहरू त्यही त अब अहिलेको अवस्थामा चाहिँ अब काम गर्ने व्यक्तिलाई चाहिँ कसैले राम्रो मान्दैन कि राम्रो काम गरेर गर्छु भनेर जान्छ नि। अहिले चाहे सामुदायिक होस्, कुनै सङ्घ संस्था होस् अथवा स्कुल होस्, चाहे अब कुनै अब भनौँ अब माथि अब अफिसहरू जहाँ भए पनि राम्रो काम गर्ने व्यक्तिलाई कसैले पनि राम्रो मान्दैन, त्यसको खुट्टा चाहिँ काट्ने काम नै गर्छन् होइन। त्यसैले गर्दाखेरि चाहिँ पनि हो एउटा कुरा होइन। र अब हामीले चाहिँ धेरै ठुला कामहरू गरेका थियौँ, ट्रेन्च खन्ने पनि भयो, अनि त्यसपछि त्यो पोखरी छ नि पोखरी, त्यसलाई पनि अब हामीले केही पर्सेन्टहरू बढाएर अहिले चाहिँ अलि बढी पर्सेन्टमा नै दिने कुरा गरेर चाहिँ हामीले मिलाएर त्यो पनि व्यवस्था गऱ्यौँ। त्योभन्दा अगाडि चाहिँ एकदम थोरै, एकदम थोरै भन्दा पनि थोरै, जस्तै घुइँयाकै भाउमा भन्छ नि त हाम्रो गाउँघरतिर, हो त्यस्तै भाउमा चाहिँ त्यो ताल तलैयाहरू आफ्नो आफ्नो मान्छेहरूलाई चाहिँ त्यसरी दिइरहेको अवस्था थियो। त्यसलाई पनि बढाएर लग्यौँ। अनि अब समितिको ऋणहरू पनि धेरै थियो, त्यो पनि तिर्यौँ। र हामीले चाहिँ एक वर्षमा यति धेरै काम गऱ्यौँ कि एकदम धेरै काम गरेको कारणले गर्दाखेरि यिनीहरू चाहिँ अब धेरै काम गर्ने हुन् अथवा अब हामी चाहिँ भन्ने हिसाबले हामीहरूको खुट्टा तान्न खोजेको अवस्था चाहिँ त्यो होला कि। त्यसैले
जसलाई काम गर्यो त्यसलाई रहन दिएन,
हजुर रहन दिएन, त्यही अवस्थाले गर्दाखेरि हामीहरूलाई चाहिँ एक सालमा नै
तपाईँहरूले बिदा हुनु पर्यो।
हजुर त्यो कारणले हामीले बिदा हुनु पर्यो।
अब यस्तो अवस्था आएपछि अहिलेको पदाधिकारी नयाँ छ, त्यो नयाँ पदाधिकारीहरूलाई तपाईँको सुझाव के छ? सल्लाह, तपाईँ त अब पूर्व भनेपछि त अलिक वरिष्ठ सिकेको जानेको, तपाईँले उस्ता चुनौतीहरू सामना गर्नुभयो, अहिलेका नयाँ कार्यकालका पदाधिकारीहरूलाई के भन्नुहुन्छ?
नयाँ कार्यकालका पदाधिकारीहरूलाई चाहिँ हामीले अब राम्रोसँग चाहिँ काम गर्नुहोस् होइन। हामीहरू पनि अब हाम्रो सरसल्लाह हामीले किन बुझेका छौँ, सरसल्लाह अनुसार जानुहोला। र हजुरहरूले चाहिँ होइन सम्पूर्ण उपभोक्तालाई पनि साथमा लिएर जानुहोला। र उहाँ चाहिँ अब अहिलेको अध्यक्ष चाहिँ स्वतन्त्र, मतलब स्वतन्त्रै भएको कारणले गर्दाखेरि पनि एकदम उहाँलाई चाहिँ अब सबै उपभोक्ताको पनि धेरैभन्दा धेरै बहुमतले विजयी हुनुभएको अवस्था भए हुनाले उहाँलाई चाहिँ काम गर्न चाहिँ अब उपभोक्ताले हो नि त खास गरी त, अनि उपभोक्ताले चाहिँ गर्न दिन्छन् र साथ दिन्छन् भन्ने आस्था छ र उहाँहरूलाई दिनु पनि हुन्छ र हामीहरू सबै उपभोक्ता नै हो होइन।
तपाईँहरू सहयोग गर्नुहुन्छ होला।
हामीहरूले चाहिँ सहयोग गर्छौँ त्यसमा, उहाँहरूलाई चाहिँ सहयोग गर्छौँ र राम्रो काम गर्नुहोस्, त्यसको लागि चाहिँ हामी पनि साथमा छु भनेर हाम्रो साथ सपोर्ट उहाँहरूलाई हुनेछ।
जाली सामुदायिक वन अब तपाईँको कार्यकालमा गरेका कामसँगै अब नयाँ कार्यकाल आइसकेपछि झन् राम्रो हुन्छ। त्यसो भए
एकदम राम्रो हुन्छ भन्ने आशा चाहिँ हामीले बोकेका छौँ। अब पहिलाको जस्तो चाहिँ नहोस् होइन, त्यसमा चाहिँ पहिलाको जस्तो गरेर अब उहाँको पनि अब खुट्टै तान्न खोज्ने त्यस्तो अवस्था नआओस् भन्ने चाहना छ। किनकि हाम्रो वन भनेको सबैको हो, साझा हो होइन। अब वनलाई चाहिँ हामीले सबैले उहाँहरूको जस्तै कार्य समिति छ, कार्य समितिको मात्र नभएर हामीले चाहिँ हाम्रो वन भनेर जस्तै अहिले पहिला हामी थियौँ होइन, त्यसपछि उहाँहरू हुनुहुन्छ, त्यसपछि अर्को आउला होइन। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो मात्र के अरे उहाँहरूको मात्र नभएर हाम्रो समिति हो, हाम्रो वन जङ्गल हो, हरियो वन चाहिँ नेपालको धन हो, हामीले चाहिँ यसलाई जसरी पनि बचाउनुपर्छ भन्ने उद्देश्य चाहिँ हाम्रो हुनुपर्छ र यही भन्न चाहन्छु।
हस्, कुराकानीका लागि धन्यवाद।
धन्यवाद। हस्।
दर्शकवृन्द, हामी केही दिनदेखि सामुदायिक वनका कुरा तपाईँ माझ लिइरहेका छौँ। आज सामुदायिक वनका कुरामा हामीले जाली सामुदायिक वन धनगढी उपमहानगरपालिका वार्ड नम्बर 6 मा रहेको जाली सामुदायिक वनका कुरा तपाईँ माझ लियौँ। यस्तै सामुदायिक वनका कुरा हेर्नको लागि सुदूरपत्र अनलाइन हेर्दै गर्नुहोला। क्यामेरामा यमुना साहुलाई धन्यवाद दिँदै म लवदेव धामी बिदा हुन्छु। नमस्कार।